सबैलाई एकमुठमा जय गोर्खा। म पुकार गहतराज, एउटा सचेत युवा अनि जातीय माटोलाई माया गर्ने केटा। जातीय माटोको गोर्खाल्यान्डको आन्दोलनमा म एउटा अग्रिम पन्थीमा एउटा सिपाहीको रूपमा काम गरेको व्यक्ति हो है। यो विदित भएको कुराहरू हो। र विशेष आज म यहाँ केही कुरा गर्न चाहन्छु। म अजय एडवर्डसँग आज म यहाँ किन छु? पुकार गहतराज एउटा गोर्खाल्यान्डको सिपाही आज अजय एडवर्डसँग किन छ भन्ने कुरा म स्पष्ट बताउन चाहन्छु। आज सामाजिक सञ्जालमा अनि गाउँघरमा बजारहरूमा जुन प्रकारको न्यारेटिभहरू ट्रेन्ड चलिरहेको छ, अजय एडवर्डस भारतीय जनता पार्टीसँग मिल्यो, अजय एडवर्डस जीटीएमा जान्छ, नानाभातीको कुराहरू है। अनि यस्तै कुरा चाहिँ हिजोको दिनमा पनि चलिरहेको थियो। फेरि अजय एडवर्डस टिएमसी गभर्मेन्टसँग मिलेको छ, अजय एडवर्डस अभिषेक ब्यानर्जीको मान्छे हो भन्ने कुराहरू। तर वास्तविकता कुरा के थियो त? जनताले त्यो कुरा स्पष्ट देख्दै गयो। जो व्यक्तिले अजय एडवर्ड्सलाई टिएमसी गभर्मेन्टसँग मिलेको छ, अभिषेक ब्यानर्जीको मान्छे हो भन्ने गर्यो, दार्जिलिङ पहाडमा सबैभन्दा ज्यादा टर्चर र प्रताडना गर्ने व्यक्ति चाहिँ अजय एडवर्डस मात्रै हो। टिएमसी गभर्मेन्टले ममता ब्यानर्जीले दार्जिलिङ पहाडको पार्टीहरूलाई सतायो, कष्ट पीडा दियो, टर्चर गर्यो, प्रताडना गर्यो भने त्यो हो अजय एडवर्ड्स and Indian Gorkha Janshakti Front. हेर्नुहोस्, पहाडमा भएका पार्टीहरू जति पनि छन्, जीएनएलएफ पार्टी होस्, गोर्खा जनमुक्ति मोर्चा होस्, बीजेपी नै किन नहोस्, कसैले पनि पश्चिम बङ्गाल सरकारबाट जुन इन्डियन गोर्खा जनशक्ति फ्रन्टले प्रताडना भोग्नु पर्यो त्यो भोगेन, पटक्कै भोगेन। 15वटा केसभन्दा अधिक, 15वटा भन्दा अधिक केस ममता गभर्मेन्टले अजय एडवर्ड्सलाई लगायो। हेर्नुहोस्, अजय एडवर्ड्सले जुन तपाईँको गोर्खाल्यान्ड ब्रिज बनाइरहेको थियो, गोर्खाल्यान्ड ब्रिजमा कुन प्रकारको हस्तक्षेप, टर्चर, प्रताडना अजय एडवर्ड्सलाई दियो, अजय एडवर्ड्सको टिमलाई दियो, सुरजलाई प्रजातान्त्रिक मोर्चाको केटाहरूले, अनित दाजुको केटाहरूले कुट्यो, उल्टा केस लगायो, बलुवा, जेसिपी सबै कुरा रोकिदियो है। तर सत्यको जित हुन्छ। तर गोर्खाल्यान्ड ब्रिज बन्नी नै छोड्यो। जब बङ्गालको एउटा टिएमसी मुख्यमन्त्रीले इन्फ्लक्स भनेर हामीलाई आरोप लगायो 2023मा, हामी घुसपेटी हौँ भन्ने कुरा लगायो होइन। अनि जब अजय एडवर्ड्स, विनय तामाङ भानुभवनमा धरना बस्यो, कसरी हामी घुसपेटी हौँ? हामी कसरी घुसपेटी भयौँ? हाम्रो पुर्खाले यो भूमिमा खुन रगत सिचेको छ, हाम्रो पुर्खाको यो भूमिमा हड्डी गाडेको छ, हामी जमिनसँगै आएको हौँ भनेर जब धरना र टिएमसी गभर्मेन्टको विरुद्धमा, प्रजातान्त्रिक मोर्चाको विरुद्धमा धरना दिएको थियो, त्यति बेला पनि अजय एडवर्ड्सलाई केस लगाएर एरेस्ट गर्ने कोसिस गरेको हो। यस्ता धेरै कुराहरू छन्। एडवर्ड फाउन्डेसनको एकाउन्टहरू छानबिन गर्यो, ग्लेनरिजलाई बन्द गर्नको निम्ति खुदै मुख्यमन्त्री सीएम ममता ब्यानर्जी लागि पर्यो। पश्चिम बङ्गालको गभर्मेन्टको सर्वोच्च पदमा रहेका एडभोकेट जेनरल अनि एडभोकेट जेनरल, एसिस्टेन्ट एडभोकेट जेनरलसँग 5 जनाको टोली ग्लेनरिजलाई बन्द गर्नको निम्ति चाहिँ तपाईँको जलपाइगुडी सर्किट बेन्चमा आएको हो। प्रमाण छ, कागज छ हाम्रोमा, तर पनि सकेन, किनकि सत्य, अजय एडवर्ड सत्य थियो। त्यस्तै प्रकारले हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मिडिया सेलको कोअर्डिनेटर दिपु अनि पार्टीको स्ट्रङ क्याटर फुन्चुकलाई झुटो आरोप लगाएर जेल समेत हाल्यो। हेर्नुहोस् त, यो प्रकारको प्रताडनाहरू आज अजय एडवर्ड्सलाई टिएमसी गभर्मेन्टले दिए। यस्ता धेरै छन् भन्यो भने आज बिहान हुन्छ, अब रात पर्छ, तर मान्छेले चाहिँ के भन्छ फेरि हावा चाहिँ अजय एडवर्ड्स टिएमसीसँग मिलेको छ। अचम्मै लाग्दो कुरो। आज यही कुरा भइरहेको छ। फेरि आज बीजेपीसँग मिलेको छ, नाना भातीको कुरो जिटिएमा जान्छ। डिप्लोमेसी हो नि, होइन? हो, अजय एडवर्ड्सलाई तपाईँको शुभेन्दु अधिकारी मुख्यमन्त्रीले फोन गरेकै हो। पश्चिम बङ्गालका ओहदामा भएका विभिन्न नेतृत्वहरूले, बीजेपीको नेतृत्वहरूले, लिडर मिनिस्टरहरूले फोन गरेको सत्य हो। एउटा डिप्लोमेसी अजय एडवर्डको क्यारेक्टरलाई लिएर फोन गरेको हो नि। अजय एडवर्ड इमान्दारी छ, अजय एडवर्ड निडर छ, अजय एडवर्ड पैसाको अगाडि लम्पसार पर्दैन, पैसाको अगाडि झुक्दैन, यो सानोतिनो थोत्रे व्यवस्थामा झुक्दैन। भोलिको दिनमा बीजेपीलाई डर छ भने पहाडमा एउटै पार्टीसँग डर छ र एउटै व्यक्तिसँग डर छ, त्यो अजय एडवर्ड्स। त्यही भएर फोन गरेको उसलाई, उसको निष्ठावान अनि क्लिन छविलाई देखेर डराएर फोन गरेको नि। हेर्नुहोस्, यहाँ कुरा एउटा स्पष्ट भयो त। इन्टरलोक्युटरसँग हिजो 7 तारिकको मिटिङले क्लियर कुरा गर्यो त। अन्त जब इन्टरलोक्युटरसँग मिटिङ भयो, अजय एडवर्ड्सले इन्टरलोक्युटरलाई स्पष्ट आफ्नो अडानी स्पष्ट राखिदियो। हाम्रो माग इन्डियन गोर्खा जनशक्ति फ्रन्टको माग हो छुट्टै राज्य गोर्खाल्यान्ड, अनि 11वटा लेफ्ट आउट कम्युनिटिजलाई ट्राइबल स्ट्याटस दिएको हुनुपर्छ भारतको केन्द्र सरकारले, बीजेपीले भनेर स्पष्ट राखिदिएको छ त। यहीँबाट पनि बुझ्छ नि अजय एडवर्ड्स जाति, यो माटो, यो भूमिप्रति कति समर्पित छ, कति माया गर्छ भनेर। अजय एडवर्ड्स यस्ता व्यक्ति हो जो एउटा इतिहास हो, इतिहास पहाडमा। दार्जिलिङको एसपीलाई कोर्टको परिसरमा खुल्ला च्यालेन्ज गर्ने, चुनौती दिने व्यक्ति चाहिँ अजय एडवर्ड्स हो है। सायद यस्तो इतिहासहरू चाहिँ बिरलै पाउँछ होला पहाडको हिस्ट्रीमा। आज एउटा एसपी, पहाडको राजै भनौँ न, टिएमसीको, त्यो एउटा अपोजिसनको लिडर भएर है, रुलिङ पार्टी सरकार उहाँहरूको सबै तन्त्र मन्त्रदेखि लिएर साम दाम सब उहाँहरूको, र पनि अजय एडवर्ड्सले च्यालेन्ज गरेको एसपीलाई। देखाओस् न पहाडको नेताहरूले, लु बोलोस् त एसपीको एगेन्स्टमा एउटा स्टेटमेन्ट दिएर देखाओस् त लु। सबैजना पहाडको नेता, सबैजना पहाडको नेताहरू, सबै पार्टीहरू लम्पसार परेको छ, लम्पसार। सबैजना जिटिएको चौकीमा को लोभमा छ, जिटिएको चौकीको ताकमा कुदिरहेको छ। कतिजनाले त प्रपोजल पनि राख्यो होला, सायद राख्यो होला नि कतिजनाले प्रपोजल पनि। तर म यहाँबाट अजय एडवर्ड, जुन अजय एडवर्डलाई म चिन्छु, जुन प्रकारले अजय एडवर्ड्सलाई म जान्दछु, अजय एडवर्ड्स एक सुता झुक्ने मान्छे होइन। अजय एडवर्ड्स कठपुतली पटक्कै हुँदैन। अजय एडवर्ड्स दासत्वको जीवन पटक्कै जिउँदैन। अनि यस्तो थोत्रे व्यवस्थाहरूमा लम्पसार पर्ने व्यक्ति चाहिँ अजय एडवर्ड होइन। म यो क्लियर भन्न चाहन्छु। र नै अजय एडवर्डको छविलाई देखेर, अजय एडवर्डको विचारलाई देखेर, अजय एडवर्डको त्यो निडरता, सत्यता र यो जातीय माटो, यो भूमिप्रतिको प्रेम, लगनशीलतालाई देखेर म आजसम्म अजय एडवर्डसँग छु। अनि अजय एडवर्डको हृदयलाई बुझ्नु हो भने, अजय एडवर्डको कामलाई निहाल्नु हो भने, आज उसले धेरै त्यस्ता कामहरू गरेका छन्, धेरै सेवाको कामहरू गरेका छन् नि। आज शहीदहरू भए, तर ती शहीदहरूको एउटा तपाईँको ब्रस्ट स्ट्याचु धरी बनिएको थिएन। तर अजय एडवर्डले 5जना शहीदको स्ट्याचु बनाइदियो, 3जना बिजनबारीमा, एउटा कालिम्पोङमा अनि एउटा सोनादामुनि कालो बस्तीमा। हेर्नुहोस् त, शिक्षाको क्षेत्रमा युपिएससी जस्तो एउटा कोचिङ गराएर आफ्नो गोजीको पैसाले ग्लेनेरिजको रोटी र चिया बेचेर नानीहरूको भविष्य सुरक्षित गर्नको निम्ति, नानीहरूलाई एउटा हौसला प्रदान गर्नको निम्ति अजय एडवर्ड्सले जुन प्रकारको त्यो कोचिङहरू आज कोचिङ सेन्टरहरू खोलेर नानीहरूलाई जुन आत्मबल बढाइरहेको छ, यो बडो उपलब्धिको कुरो हो नि। मेडिकलपट्टि हेर्ने हो भने त झन् लक्षेप्रै आज बिरामीहरूलाई निस्वार्थ आफ्नो गोजीको पैसाले, आफ्नो ग्लेनेरिजको पैसाले, रोटी र चिया बेचेको पैसाले सेवा पुर्याइरहेको छ है। अनि तपाईँको 350 भन्दा अधिक बाटोहरू बनायो। यो त मैले देखेको कुरा हो नि त। अनि यो कुरा मैले भन्नै पर्छ, सत्य कुरा हो। यो सरकारको पैसाले गरेको कुरा होइन, यो जनताले ट्याक्सको तिरेको पैसाले बनाएको होइन, तर यो अजय एडवर्डले आफ्नो परिवारको भाग काटेर बनाएको कुरा हो। यस्ता नेतृत्व, यस्तो नेता पहाडमा सायदै पाउँदैन होला, पाउँदैन होला। जनताले बुझ्नुपर्ने समय आएको छ। हेर्नुहोस्, मलाई डर लाग्छ अजय एडवर्ड्स, मलाई डर लाग्छ अजय एडवर्ड्सको जुन यो निष्ठावान छवि छ नि, इमान्दारिता छ नि, अनि सत्यता छ नि, कतै न कतै मदन तामाङ जस्तो त हुँदैन भनेर डर लाग्छ मलाई। मदन तामाङ जस्तो त हुँदैन भनेर मलाई डर लाग्छ। हेर्नुहोस्, म यहाँबाट स्पष्ट भन्न चाहन्छु जनतालाई, मान्छेलाई सम्मान, इज्जत अनि मान्छेलाई काम गर्ने मौका त जिउँदो हुँदा दिनुपर्छ है। मान्छे मरिसकेर मलामी 20,000 जना 10,000 जना मलामी भएर केही फाइदा छैन, तर मान्छेलाई त्यो ठाउँमा पुर्याएर काम गर्नु चाहिँ जिउँदो हुँदा दिनुपर्छ। अनि अजय एडवर्ड्स चाहिँ आज जिउँदो छ। हेर्नुहोस्, त्यही भएर म अजय एडवर्ड्ससँग खडा छु, किनकि ऊ सत्य छ, ऊ निडर छ, ऊ निष्ठावान छ, ऊ इमान्दारी छ। मेरो स्पष्ट भनाइ यही हो है। अनि अजय एडवर्ड्स यस्ता व्यक्ति हुन्। अजय एडवर्ड्सले, मैले भन्नै पर्छ, अजय एडवर्ड्सले जति पनि हाम्रो लोकल पोलिटिकल सरी सोसियल एक्टिभिस्टहरू छ, हेर्नुहोस्, सोसियल एक्टिभिस्टहरूलाई पनि उहाँले निस्वार्थ सहायता र मद्दत पुर्यायो। आज विक्रम आदि राई दाजु एउटा सोसियल एक्टिभिस्ट हो, एउटा पहाडको एसेट हो। विक्रम आदि राई दाजुलाई आफ्नै इस्युजमा जब स्टेट सिक्किम गभर्मेन्टले एरेस्ट गर्यो अनि उहाँलाई गान्तोकको जेलमा लग्यो, त्यति बेला अजय एडवर्ड्सले हामीलाई भनेर दुईपल्ट म विक्रम आदि राईलाई भेट्नु गएँ, खुदै म अनि मेरो साथी आकाश प्रधान अनि टिम। अनि जब विक्रम आदि राईलाई जेलमा छुटाउनको निम्ति एउटा तपाईँको जमानीको निम्ति एउटा जमानी राख्नुपर्ने थियो, अजय एडवर्ड्सले आफ्नो जमिन ग्लेनरिजको कागजपत्र राख्छु भनेर उहाँको दाजु सञ्जय दाजुसँग बात मार्यो। तर त्यो राख्नु परेन, किनकि वन्दना दिदी अनि प्रताप खाती दाजुले उहाँहरूलाई छुटायो। तर आफ्नो ग्लेनरिजको कागजपत्र दिनु, यो विचार हुनु अनि यो भन्नु नै ठुलो हृदय हो नि त, ठुलो हृदय। त्यस्तो प्रकारले हेर्नुहोस् त लु, पहाडले देखिरहेको कुरा हो। जब हाम्रो मनोज दाजुलाई प्रजातान्त्रिक मोर्चा अनित थापा दाजुको केटाहरूले कुट्यो, त्यति बेला अजय एडवर्ड्स मनोज दाजुसँग खडा भएको थियो। थाना गयो, थानाकोमा धरना दियो। सुदन गुरुङ साथीलाई अजय एडवर्डले भरपुर सहयोग पुर्याएकै हो। यो सबै थाहा छ नि, म खुदै हो, म खुदै हो। अजय एडवर्ड्सले भनेर सुदन गुरुङ साथीसँग सँगै काम गर्ने यस्ता व्यक्ति पो हो त अजय एडवर्ड्स। जोसुकैले परोस् पहाडमा, हेर्नुहोस्, जोसुकै जुनै पार्टीको परोस्, जोसुकैलाई, जुनै संस्था, जुनै जात, जुनै धर्म, तर अजय एडवर्ड्स त्यो व्यक्तिसँग खडा भएको हुन्छ। अजय एडवर्ड्सले क्षेत्रवाद बचाएको हुन्छ। अजय एडवर्डले यो जातिलाई, यो माटोलाई कहिले पनि धोका दिँदैन। हेर्नुहोस्, अनि यहाँबाट म स्पष्ट भन्न चाहन्छु, अजय एडवर्ड्सको विचार अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको विचार के हो भन्नुहोस् त? युनिटी अफ डिमान्ड हो नि। सबैजना एउटा unity of demand, vocal of local भएर एउटा डिमान्ड सेन्ट्रल गभर्मेन्टलाई राख्नुपर्छ। छुट्टै राज्य गोर्खाल्यान्डको डिमान्ड राख्नुपर्छ नि, होइन? अनि नाना प्रकारको कुराहरू, जिटिआर बिटिआर काउन्सिल होइन नि, होइन। चौकीको लोभ, चौकीको पट्टि कुद्ने होइन, तर युनिटी अफ डिमान्डको निम्ति सबै पार्टी, सबै संस्था, सबै एनजिओजहरू एउटा मञ्चमा आएर यो पिक समयमा चाहिँ सरकारलाई हामीलाई यो चाहिएको छ भनेर एउटा दस्तावेज बुझाउने समय हो, सरकारलाई प्रेसर दिने समय हो। हेर्नुहोस्, अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले अजय एडवर्ड्सले यो चाहन्छ। अजय एडवर्ड्स मै नेता हुनुपर्छ, मै चेयरम्यान हुनुपर्छ होइन नि, तर जाति र माटोलाई कसरी राम्रो हुन्छ, तर सठिक नेतृत्व गर्नु पर्यो। यो जाति नझुकोस्। दुईपल्ट झुक्क्यौँ, 1986 र 12मा झुक्क्यौँ, लट्टायो हामीलाई, तर यसपालि नलट्टोस्, यसपालि यो जाति भड्खालोमा नपरोस्, नझुक्कोस्, पर्मानेन्ट पोलिटिकल सल्युसन जस्तो नहोस् भनेर उहाँको स्ट्यान्ड छ, क्लियर स्ट्यान्ड छ। अनि इन्टरलोक्युटर्सलाई पनि उहाँले यही कुराहरू राखेको छ, युनिटी अफ डिमान्डको कुरा। सिस्टम ठिक हुनु पर्यो, व्यवस्था ठिक हुनु पर्यो, करप्सन मुक्त व्यवस्था हुनु पर्यो, एकाउन्टेबिलिटी हुनु पर्यो नि व्यवस्था है। मैले अघि भने नि चोर गोर्खाल्यान्ड त्यस्तो हुनु हुँदैन। अनि आज प्राइम अपोजिसनको रोल निभाइरहेको छ। विगतको दिनमा एउटा राम्रो व्यवस्था आयो, त्यसको एकाउन्टेबिलिटी छैन, कति घोटाला भयो, कति जनताको पैसा हिनामिना भयो, ट्याक्सको पैसा हिनामिना भयो, अर्को व्यवस्था आयो त्यो छोडिदियो, फेरि अर्को व्यवस्था आयो त्यसमा त्यस्तै घोटाला करप्सन गयो, करोडौँ रुपियाँ करप्सन होइन, हजारौँ करोडौँ हजार रुपियाँ करप्सन छोडिदियो त्यो पनि, फेरि अर्को व्यवस्था, त्यस्तै हुनु हुँदैन, एकदमै हुनु हुँदैन। हरेक व्यवस्थाको हरेक सिस्टमको एकाउन्टेबिलिटी हुनुपर्छ भन्ने अजय एडवर्ड्सको टेक हो। अनि उहाँले आजको दिनसम्म पनि यही करप्सनको एगेन्स्टमा आवाजहरू उठाइरहेको छ एज अ प्राइम अपोजिसन। हेर्नुहोस्, अनि यहाँ बडो रोचक कुरा छ, त्यो श्रमिकहरू जसले चाहिँ 20% बोनस हुनुपर्छ भनेर बिचरा त्यो निमुखा कमाने आमा बाबुको छ, घाम पानी नभने सिलगढी जस्तो ठाउँमा गएर चिच्चायो करायो, कुन लिडर तिनीहरूसँग खडा थियो भन्नुहोस् त? विमल गुरुङ थियो त्यहाँ? मोहन घिसिङलाई तपाईँले देख्नुभयो भन्नुहोस् त? बीजेपीको वरिष्ठ वरिष्ठ लिडरहरू देख्नुभयो? राजु विष्टलाई चिसो भुइँमा बसेको देख्नुभयो? देखेन। तर अजय एडवर्ड्सलाई चाहिँ तपाईँहरूले देख्नुभयो। अजय एडवर्ड्स चाहिँ ती कमाने आमाहरूसँग 20% बोनस हुनुपर्छ भनेर चाहिँ सँगै चिसो भुइँमा धर्ना बसिरहेको थियो, पानी जुरी नभनी, घामहरू नभनी। अनि त्यही अजय एडवर्ड्स हो फेरि मिनिमम वेजेस लागू हुनुपर्छ, कमानलाई 500 भन्दा कम्ती हुनु हुँदैन मिनिमम वेजेस, डेली वेजेस भनेर क्यालकाटा जस्तो ठाउँमा गएर ब्लड, आफ्नो खुन छरिरहेको थियो, ब्लड टी क्याम्पेन गरिरहेको थियो, कलकत्तामा गभर्मेन्टको अफिसको अगाडि नारा लगाइरहेको थियो, हाई हाई पश्चिम बङ्गाल सरकार, हाई हाई ममता ब्यानर्जी, हाई हाई भन्दै। छ दम नेताहरूकोमा छ दम दार्जिलिङको, क्यालकाटामा गएर यसरी नारा लाउने, दार्जिलिङमा होइन है, चौरस्तामा होइन, क्यालकाटामा। यस्ता व्यक्ति हो अजय एडवर्ड्स। अनि यो जाति, यो माटो, यो भूमिको निम्ति नि अजय एडवर्ड्सले जे पनि गर्नु सक्छ, जे पनि गर्नु सक्छ। त्यही भएर अजय एडवर्ड्ससँग एज अ म पुकार गहतराज जाति माटोलाई माया गर्ने एउटा गोर्खाल्यान्डको सिपाही अजय एडवर्ड्ससँग छु। किनकि यो मान्छेले, यी व्यक्तिले, अजय एडवर्ड्सले यो जाति, यो माटो, यो भूमिलाई धोका दिँदैन भन्ने चाहिँ मलाई दृढ सङ्कल्प छ। हेर्नुहोस् है, अनि यो जति पनि न्यारेटिभहरू अहिले फैलिरहेको छ यो सबै बगम फुसे हो, व्यर्थै हो। अजय एडवर्ड सरकारको पछि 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 कुद्ने, लम्पसार पर्ने, सरकारको पैँताला पक्रेर हिँड्ने व्यक्ति चाहिँ पटक्कै होइन, पटक्कै भन्दा पनि पटक्कै होइन, जसरी म अजय एडवर्ड्सलाई चिन्छु है। अनि सबैलाई हाम्रोबाट माया, मेरोबाट माया, अनि जय गोर्खा।